उसको र मेरो अब डिभोर्स भइसक्यो, झापड हानेर छोडिदिइसकेँ मैले।
विमल दाई मरेर एकदमै बिरामी बुढालाई स्याहार गरेको गर्दा त्यस्तो छ,
दुःख पाएर फेरि मैले पुरै हेरेसमेन्ट गरेर
पात्रमा भने जस्तो भएको।
पात्रमा
त्यस्तो छ।
विमललाई जहाँ पनि श्याम दाइले के भन्नु त, ए राम्रोसँग हेर उतै विमल मर्यो कि।
एकदमै इन्ट्रेस्टिङ।
अझ यसरी
ए अभिनय त गर्नु पर्यो भयो, अभिनय गर्दा कसले गाली गर्छ?
दुइटैलाई मेरो श्रीमती बनाइदिएन ताराले।
लौ नानी।
भ्युज जाला नजाला त्यसो त मलाई सरकार पनि छैन, भ्युज जानको लागि पनि मैले गीत लेखेको होइन। तिर्न भएको खोली पिर्न भएको मान्छे को हुन्छ र भनेर।
दिदीले एक्सन भन्नु होला भन्दै सिनमा बस्छु एक्सनै आउँदैन, त्यही भएर दिदी एक्सन पनि भन्नु ल भनेको थिएँ कि मैले।
ए
उहाँहरू त कसैको बुढी पनि बन्न पर्यो, विधवा नि बन्नु पर्यो, छोराको आमा नि बन्नु पर्यो। उहाँहरूको उहाँ चाहिँ मेरो एकदमै गाउँको बहिनी हुनुहुन्छ, हाम्रो गाउँको सबभन्दा राम्रो।
ए बहिनी
म त अब 40मा लाग्दैछु।
ओके, दुवैजना नायिका यता टाइम कसरी निकाल्नु भयो भने भन्ने कुरा हुन्छ।
ए भनेपछि 37 रहेछ। म त कस्तो गाह्रो लाग्छ नि,
तपाईँलाई मन परेको चाहिँ को, सारिकाजी कि हाम्रो सञ्चिताजी? अलिकति मन परेको चाहिँ
यस्तो गर्छु बिचमा।
उहाँको त अझै विधवा भएर है चुरा फुटाउनुदेखि लिएर सबै
सञ्चिताको कहिले नमर्ने मान्छे मरेछन् बरा। अनेस्ट भनिदिउँ, खुलेर भनिदिउँ,
एकदमै
भन्नु भन्नु।
फोनमा बोलेको देखेर त सारिकाको लागि।
त्यसलाई खासै दिन मन थिएन, दिम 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 जहीँबाट।
ए बा हो।
गाउँहरूको फोन, अब फोन अलिअलि त भइहाल्छ होइन, साथीहरू भइहाल्छ।
अनि सञ्चिता फेरि टिकटक खिचिहाल्ने, फोटो खिचिहाल्ने,
रहर त अनेस्टली भन्दा त्यस्तो धेरै बिहे गरौँ नै त अहिले नै त भएको छैन, तर गर्नु त पर्छ बिस्तारै होइन। अब टाइम पनि धेरै भइसक्यो, गर्नु चाहिँ पर्छ।
बाल बिहे गर्यो।
तपाईँको लम्बी हो, तपाईँ त बिहे गर्नुभयो, तपाईँको त बिहे पनि टिक्यो, मेरो त बिहे पनि टिकेन नि त।
कुन संसारमा भेटिन्छ पिर्न भएको मान्छे, तिर्न भएको खली।
ए सोचेको थिइनँ के गर्थे के गर्थे, बे नभए सारिकासँग बिहे गर्थे।
शङ्करजीको एउटा ल
ए किन यसै बनाउँछौ खिन्न म, गाउँकी चेली कालेलाई दिन्न म, माटो काटी चपरियालीमा।
अलि यता आउनु पर्यो क्या शङ्करजी,
ए टाढासँग टाढा जान्छु म, त्यसो भए सञ्चिता लान्छु
ए सधैँभरि नजिकै बहिनी हो, उसलाई पनि दिँदैन
अलि नजिक आउनु पर्यो क्या।
बहिनी।
बहिनी हो, माटो काटी चपरियाली।
ए भनेकी छौ दुइटैलाई पाइन्न, त्यसो भए कोही पनि चाहिन्न।
ए मखै पर्छ खुब मोडल देखेर, यतापट्टि अस्मिता लेखेर।
आजको एकदमै मेन विशेष व्यक्तित्व हाम्रो ताराजी हुनुहुन्छ। ताराजीकै गीतको सुटिङमा हामी छौँ। सबै कलाकारलाई एउटै गीतमा तपाईँले समेट्नु भएको छ। समग्रमा सुटिङ कस्तो हुँदैछ आज?
समग्रमा एकदमै खुसी छु र जीवन्त गीत हो होइन। भ्युज जाला नजाला त्यसो त मलाई सरकार पनि छैन, भ्युज जानको लागि पनि मैले गीत लेखेको होइन। र मलाई एउटा चाहिँ के थियो भने जीवन्त सम्झना रहोस् होइन, जीवन्त भनेर एउटा के अरे तिर्न भएको खोली पिर्न भएको मान्छे को हुन्छ र भनेर एकदमै अहिलेका सबभन्दा धेरै व्यस्त होइन, अनि सबैभन्दा धेरै राम्रा राम्रा नायिकाहरू नायकहरू राखेर चाहिँ मैले भिडियो गरेको छु। राम्रै होला, सबैजनालाई एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
ओके।
र यो गीतमा अलिअलि निर्देशन गर्ने, अलिअलि कथा गराउने काम पनि गरेको छु। अब उहाँहरूले सिकाइदिनु भएको छ एक्सन भन्नुपर्छ भन्ने कुरा एक त हाँसो लाग्छ। म निर्देशन राम्रो छ।
के अरे सञ्चिताजी?
अघि कि अब क्यामेरा रोल हामी त एक्सनको बानी छ नि त है, अनि त्यसपछि अनि दिदी अब क्यामराम्यानले रोल भनिसक्नुभयो, बिचरा दिदी नयाँ हो नि त, गायिका भए पनि दिदीले एक्सन भन्नु होला भन्दै सिनमा बस्छु एक्सनै आउँदैन, त्यही भएर दिदी एक्सन पनि भन्नु ल भनेको थिएँ कि मैले त्यही।
हामी फेरि एक्सन भन्ला भनेर कुरेर बस्ने।
ए ओके। र ताराजीलाई एकदमै धेरै गाली आउनेवाला पनि छ सायद, किनभने यस्तो राम्री राम्री नायिकाहरूलाई तपाईँले गलामा पोते सिन्दुर लगाइदिनु भएको छ। यो खास के हो, यो के हो खास?
अनि अभिनय त गर्नु पर्यो भयो, अभिनय गर्दा कसले गाली गर्छ? अनि उहाँहरू त अब उहाँहरू त कसैको बुढी पनि बन्न पर्यो, विधवा नि बन्नु पर्यो, छोराको आमा नि बन्नु पर्यो। उहाँहरूको यो कर्म नै त्यही हो। र उहाँ चाहिँ मेरो एकदमै गाउँको बहिनी हुनुहुन्छ, हाम्रो गाउँको सबभन्दा राम्रो।
ए बहिनी,
अनि बहिनीलाई बहिनी भन्न मिलेन
बहिनी त हो नि होइन?
बहिनी हो।
हो के? मभन्दा 3 वर्षले कान्छी हुनुहुन्छ।
ओके, ए
जम्मा
भनेपछि ताराजी त उमेर काटे हो।
म त अब 40मा लाग्दैछु।
ओके, दुवैजना नायिका
ए भनेपछि 37।
ए तल खस्यो।
जिस्केको के, जिस्केको बिचरा यो त जिस्केको हो, उहाँ मभन्दा बहिनी हो। हामी भर्खर भर्खर के त्यस्तो बुढेसकाल लाग्यो नि बिचरा, उहाँलाई फेरि बुढेसकाल लागेछ भन्नलाई हिजो मैले एउटा कुरा ढाँट्दै थिएँ कि उहाँलाई सबैजनालाई विमल दाईहरू सबैजना आउनुभएको थियो।
छैन, हामी एकदम
अनि मैले फेरि के हुनुहुँदो रहेछ भने हामीसँगै पढ्यौँ, म सेकेन्ड हुन्थ्यो उहाँ फर्स्ट हुनुहुन्थ्यो भनिदिएको पत्तै नभने यस्तो रमाइलो भयो।
ओके, र दुवैजना नायिकाहरू एकदमै लोकदोहोरी क्षेत्रमा चर्चित नायिका, चर्चित मोडलहरू हुनुहुन्छ। तपाईँहरू दुवैजना एकदम धेरैले चिन्नुहुन्छ। आज यो विवाह गरेको सिन छ, ट्याक्कै सिन्दुर पोते लगाउँदै गर्दाखेरि यो फरक अनुभव चाहिँ कस्तो हुँदो रहेछ सारिका दिदी?
अब यस्तो रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ होइन। प्रायः अब सिन्दुर पोतेहरू लगाएको सिनहरू त प्रायः भइ नै रहेको हुन्छ, तर यसमा चाहिँ हाम्रो के छ भने ताराको उहाँको गीतमा चाहिँ धेरैजना आर्टिस्टहरू छन् कि सबैजनासँग काम गर्न धेरैजना भएको भएर चाहिँ हाम्रो कामले एकदम राम्रो भएको छ।
एकदमै हो।
प्लस गीत पनि राम्रो छ। फेरि हाम्रो सिङ्गर दाईहरू पनि राजु परियार दाई, खुमन अधिकारी दाई होइन, सबैजनाको मिक्स धेरैजनाले मिलेर गाउनु भएको छ कि, त्यही भएर चाहिँ यो काम चाहिँ एकदम राम्रो हुन्छ कि भन्ने आश छ। हेरौँ कस्तो हुन्छ। एकदम राम्रो पनि गर्नुभएको छ ताराले।
आशीर्वाद लागोस्।
ओके, Sanchita दिदी, कतिको फरक अनुभव छ त यो गीतमा?
Thank you.
किनभने धेरै कलाकारहरू ताराजीले समेट्नु भएको छ, अग्रज अग्रज कलाकारहरू हुनुहुन्छ, कतिको आश गर्नुभएको छ गीतबाट?
अब आश भन्दा पनि हामी जहिले पनि सुटिङमा एक्लै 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 भएर काम गरिरहेको हुन्छ नि त, दुईजना कपाल भएर काम गरेर हुन्छ। अब हामी सबैजनासँगै सारिका दिदी लगेर अनि त्यसपछि गोविन्दजी लगेर अनि विमल दाई अनि सिङ्गरहरू पनि हामीभन्दा सिनियर होइन, अनि राजु परिवार दाई, खुमन दाई, जुनाश्री दिजु, मन्जु दिजु अनि हाम्रो के अरे तारा सिस्टर सबैजना मिक्स भएर यसरी काम गर्न पाउँदा चाहिँ कस्तो छुट्टै खालको खुसी पनि हुँदो रहेछ।
तारा
अनि काम पनि एकदम राम्रो भइरहेछ, एकदम मेहनत गर्नुभएको छ। हिजो नयाँ नयाँ डाइरेक्सन गर्नुभयो अरे दिदीले, फर्स्ट टाइम गर्नुभयो अरे। अनि हामीले पनि अलिअलि सिकाएका छौँ र दिदीले पनि राम्रो गर्नुभएको छ कि, त्यही भएर एकदमै खुसी लागिरहेछ।
ओके, शङ्करजी त अब पछिल्लो समय भ्याइ नभ्याइ छ उहाँलाई, सिरियलमा भ्याइ नभ्याइ, पोडकास्टमा भ्याइ नभ्याइ, यता टाइम कसरी निकाल्नु भयो भने भन्ने कुरा हुन्छ।
छोडिदिनु। म त कस्तो गाह्रो लाग्छ नि सुटिङमा आएँ, दुइटैलाई मेरो श्रीमती बनाइदिएँ ताराले।
लौ नानी।
उसँग सकियो अब श्रीमती, उसको र मेरो अब डिभोर्स भइसक्यो, अब सकियो सिन सकियो,
एक झापड हानी पनि सघाउनु।
ल
झापड हानेर छोडिदिइसकेँ मैले। अब फेरि उता प्याचअप भएको सारिकासँग
ए ओके, तपाईँलाई मन परेको चाहिँ को सारिकाजी कि हाम्रो सञ्चिताजी? अलिकति मन परेको चाहिँ?
यस्तो गर्छ बिचमा,
त्यस्तो त गर्न पाइन्न।
नभए यस्तो गर्ने यस्तो
ओके, तपाईँहरू दुईजनाको झगडा चाहिँ परेन? अब दुवैजनासँग एउटासँग बिछोड एउटासँग मिलन,
यस्तो छ, गीतै दुइटा छ।
होइन, फरक सिन हो त्यो।
होइन यस्तो हो नि त,
फरक गीतको भएर।
अब एउटा गीतमा चाहिँ उहाँको र सारिकाजीको यो विदेशको टाइपको गीत छ, सूर्य खड्का दाइले र मैले गाएको छौँ होइन, घुम्ती मोडेर भन्ने उहाँहरूको रोल छ होइन। र यो समग्रमा भएकोमा उहाँको त अझै विधवा भएर है चुरा फुटाउनुदेखि लिएर सबै रोल छ।
सञ्चिताको नि धेरै छ
अनि उहाँको पनि एकदमै के अरे विमल दाई मरेर एकदमै बिरामी बुढालाई स्याहार गरेको गर्दा
दुःख पाएर फेरि मैले पुरै हेरेसमेन्ट
मर्ने मिति हुँदैन
त्यस्तो छ,
गरेर
पात्रमा भने जस्तो भयो।
पात्रमा हो।
त्यस्तो छ। त्यो
विमललाई जहाँ पनि मरिरहने हो कि, मर्ने मिति हुँदैन पात्रमा भन्नुभएको थियो नि एकचोटि सारिका दिदी र विमल दाइले खेलेको कि, त्यही भएर जहाँ पनि विमललाई
एकदम इन्ट्रेस्टिङ चाहिँ हाम्रो श्याम
अनि फेरि
मरिरहने हो कि।
दाई।
उहाँलाई साथ छ नि त।
श्याम दाई त लास्टै
श्याम दाईको त एकदमै इन्ट्रेस्टिङ।
श्याम दाइले के भन्नु त, ए राम्रोसँग हेर उतै विमल मर्यो कि।
अझ यसरी कहिले नमर्ने मान्छे मरेछन् बरा।
अनि त्यो सुटिङमा रुने कि हाँस्ने है, यति हँसाउनु भएको थियो कि।
यसो भने श्याम दाइले त तपाईँको क्यामेरै फुटुला छ।
ओहो, ओके ओके ओके
ए यसो भन्नु त श्याम दाइले के भन्छ थाहा छ? त्यो विधवाको रोलमा आज छैन हिजो, त्यही भएर मैले नराखेको, आज भएमा केही भएन तिमीहरूका कोही मरेन नि अरू पाइहाल्छ भन्थ्यो।
तिमीहरूले मार्यौ भनेको।
ए सारिका रुँदा नि भन्थे है त, हुन्थ्यौ नानी पिर नगर अर्को पाइहाल्छ।
ओके, भन्नुभएको थियो।
राम्री छेउ तिमी, अर्को बुढो पाइहाल्छ अरे के
ओके, र शङ्करजीलाई चाहिँ जस्तो दुवैजना नायिकाहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई त निकै लामो समयदेखि दर्शकहरूले निहालिराख्नु भएको, अब विवाह धेरैले गरिराख्नु भएको छ, अब सिन्दुर दुवैजनाले लाउनु भएको छ, पोते दुवैजनाले लाउनु भएको छ, त्यो भएको भएर दुईजना मध्ये कसको चाहिँ बिहे पहिला हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
के लाग्छ?
भन्नै सकिँदैन।
अनेस्ट भनिदिउँ, खुलेर भनिदिउँ,
एकदमै।
भन्नु भन्नु।
फोनमा बोलेको देखेर त सारिकाको लागि
24 घन्टा बोले
ऊ चाहिँ अलिक बिजी हुन्छ फोनमा।
मेरो त फोन आएको देख्नुपर्छ छैन,
उहाँले चाहिँ काम गर्नुहुन्छ होइन, आफ्नो त्यो भएको काम गर्नुहुन्छ अनि काम सकेपछि अरू वास्ता होइन, त्यो फोन त गर्नै पर्यो होइन, त्यो हो। त्यो त मैले
फोन चलाएको देखेर है फेरि उसले के गरिरहेको हुन्छ त्यो।
तर कामप्रति चाहिँ एकदमै दुवैजना एकदमै खुसी लाग्यो होइन। अब म त नयाँ नयाँ भर्खरै केही खासै केही थाहा थिएन नि त, अनि उहाँहरूले नै सिकाउनुहुन्छ कि अझै उहाँहरूलाई चाहिँ यसो यो हिन्ट्स दिएपछि ल यो सिन यसरी राख्न खोजेको भन्दा ल हामी यसो गर्छौँ न त, यो लभ सिन लिन खोजेको भन्दा ल हामी यसरी लिन्छौँ नि त भनेर उहाँहरू एकदमै पर्फेक्ट हुनुहुन्छ नि त पहिल्यैदेखि। भए त कति कति धेरै गीतमा खेल्नु भएको छ होइन, त्यही भएको कारणले पनि यति धेरै सजिलो भयो कि अब के अरे तारा थापाले त यसो डिजाइन मात्रै गरेको सबै उहाँहरूकै हातमा हो, सबै उहाँहरूले नै गर्नुभएको हो, एकदमै राम्रो गर्नुभएको छ। त्यसको लागि म एकदमै खुसी छु, एकदमै आभार प्रकट गर्न चाहन्छु। र ज्याला खासै दिन मन थिएन, दिम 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 जयबाट
ए बा हो,
ओके, भनेपछि यो वर्ष सारिकाजीको बिहे लगभग लगभग पक्का छ।
जे पाए त्यही यत्तिकै गफ हान्नु भयो होइन,
होइन मैले हँसाइदिएको हो।
कामहरूको फोन, अब फोन अलिअलि त भइहाल्छ होइन, साथीहरू भइहाल्छ,
सरी
साथीहरू होइन, साथी
साथीहरू होइन होइन केही छैन त्यस्तो।
सारिका सरी।
बिहे त अब हेरौँ के हुन्छ के हुन्छ।
होइन दुइटा चाहिँ यस्तो ऊ दुइटाको डिफ्रेन्स है। सारिका चाहिँ फोन चलाएर बस्न रुचाउने, अनि सञ्चिता फेरि टिकटक खिचिहाल्ने, फोटो खिचिहाल्ने। ल ल मैले यसो गर्दैछु खिचिहाल्नु न अन्ने।
काहीँ छैन
ए ओके, भनेपछि सञ्चिता दिदीको चाहिँ चान्स छैन बिहे हुने?
दुइटाको बानी चाहिँ त्यो डिफ्रेन्स।
अहिले छैन देखेर
उसको खै खै देखिनँ म त, हिजोबाट एकजनाको फोन आएको नि देखेन, दुई दिन सँगै छ।
फेरि बिचरा खत्तम भयो।
अब सारिकालाई भन्छ,
छैन त नि, कहाँबाट भरोसा कि म एकचोटि पनि फोनमा बोलेन कि म फोनमा बोलेको
उसको त एकचोटि नै आएन फोन। हो
कोही हुनुहुन्न र अहिलेसम्म सारिका दिदी?
सारिका दिदी
ए ओके, सञ्चिता दिदी के भयो, म पनि गएँ मेरो।
सरी,
होइन
ऊ हाम्रो अगाडि बोल्दैन, ऊ पछाडि गएर बोल्छ,
मेरो नि गयो।
होइन, बोल्दै बोल्दैन म त बोल्ने त मुख्ने बोल्ने हो, बोल्दै बोल्दैन छैन कि।
नदेखे त्यही भएर नदेखे।
ओके, रहर कतिको हुँदो रहेछ? अब तपाईँको त धेरै छ म्युजिक भिडियोहरू, जस्तो तपाईँहरू दुवैजनाको छ, र पनि स्याड गीतहरूमा चाहिँ हामी प्राय तपाईँलाई एकदम धेरै देखिरहेका हुन्छौँ। त्यो भएको भएर रहर कतिको हुँदो रहेछ साथीभाइहरूको सबैको विवाह हुँदै गर्दा, फेरि सिन्दुर पोते लगाएर सुटिङमा धमाधम काम गर्दै गर्दा यो रहर भन्ने चिज चाहिँ कतिको जाग्दो रहेछ?
रहर त अनेस्टली भन्दा त्यस्तो धेरै बिहे गरौँ नै त अहिले नै त भएको छैन, तर गर्नु त पर्छ बिस्तारै होइन। अब टाइम पनि धेरै भइसक्यो, गर्नु चाहिँ पर्छ। अझै केही वर्ष, 2-3 वर्षमा गर्ने हो।
अझै?
हजुर
2-3 वर्ष त छिटै हो।
मेरो चाहिँ 5 वर्ष,
होइन ठिकै हो,
हो,
ए अझै 5 वर्ष?
5 वर्षपछि सोच्ने हो।
म चाहिँ 2-3 वर्षमा तारालाई गोज खुवाउने हो मैले बिहेको।
ठिक्क हुन्छ, ओके ठिक छ।
ए म 10 वर्षसम्म
ओके।
तपाईँहरू दुईजनाको मित्रता चाहिँ कस्तो छ? हुन त शङ्करजी र ताराजीसँग त हामी धेरै जोडिरहेको, तपाईँहरू दुईजनासँग पनि जोडिरहेका हौँ, र पनि अब आज यो संयोग मिलेको छ चारैजना, त्यो भएको भएर तपाईँहरू दुईजनाको मित्रता चाहिँ कस्तो छ,
हो।
दुईजना भन्नाले
तपाईँको र हाम्रो सञ्चिताजीको?
हामी छौँ, एकदम मिल्छौँ नै हामी। अझ हाम्रो म्युजिक भिडियो कलाकार सङ्घमा नि सँगै छौँ, अनि हाम्रो अब प्राय मन्थली मिटिङहरू हुँदा पनि हामी सँगै नै भइरहेको हुन्छौँ। प्लस भेट हुँदा एकदम राम्रो छ। त्यस्तो राम्रो छ भन्दैमा डेली फोन हुने, भेटघाट हुने त्यस्तो चाहिँ छैन। ऊ पनि आफ्नै काममा बिजी हुन्छ, म पनि त्यस्तै छु। तर भेट हुँदाखेरि चाहिँ एकदम राम्रो छ। हामी अब सुटिङ सकेपछि यसो बसौँ न, कफी खाऊँ भन्ने खाजा खाएर त्यसरी छुट्छौँ, राम्रो छ।
ओके, जस्तो कतिपयको चाहिँ मनमुटाव हुन्छ अरे, कामहरू धेरै भइराख्दाखेरि बाहिर देखावटी रूपमा मात्रै मिल्ने, भित्र चाहिँ एकदमै दुश्मनी हुने भन्ने खालको कुराहरू चाहिँ हामी सुन्छौँ कि, त्यस्तो त छैन नि तपाईँहरूको?
होइन होइन, कस्तो पहिलो कुरा सारिका दिदी मभन्दा सिनियर हो, म यत्तिकै रेस्पेक्ट गर्छु होइन। मैले सारिका दिदीलाई हेरेर नै म आएको हो। दोस्रो कुरा मैले दिदीलाई कहिले पनि मित्रताको रूपमा लिएन कि, मैले जहिले पनि दिदी आफूभन्दा माथि नै राखेर मैले जहिले दिदीको लेभलमा राखेको भएर मेरो त्यो मित्रता अनि दुश्मनी अब कुरा काट्ने यो त्यस्तो त्यो त्यस्तो भन्नै आउँदैन क्या मलाई। अब बाहिर कसले के सुनाइदिन्छ है मलाई चाहिँ थाहा छैन, तर हाम्रो त्यही हो म्युजिक भिडियो कलाकारसम्म पनि हामी सुरुदेखि नै छौँ कि, स्टार्टिङदेखि नै छौँ, भेट पनि भइरहेको हुन्छ, प्रायः पिकनिकमा पनि सँगै हुन्छ। योचोटि चाहिँ अब हाम्रो दुवैको प्रोग्राममा चाहिँ म जान पाएन, त्यही हो, नभए राम्रो छ एकदम। मेरो मित्रता भन्दा पनि दिदी हो उहाँ।
ओके, शङ्कर दाईले अघिदेखि सोचिराख्नु भएको छ मेरो नि बिहे नभइदिएको भए बिहेको कुरा निस्किन्थ्यो होला भन्ने कुरा,
ए बिहे भइसक्यो हजुरको?
यहाँ हेर्नु न, यहाँ ट्याटु अस्मिता
ए अघि मैले सोधिसकेको थिएँ,
त्यो
सारिकाले अघि नै सोधेको
मैले अघि नै सोधेको थिएँ।
सोचिराख्नु भयो?
होइन, लाग्दैन मलाई त्यस्तो। अब मेरो बिहे नभएको भए मेरो बिहे धेरै वर्ष हुन्थेन होला कि, सुरुमै गऱ्यो आनन्दै, बाल बिहे गऱ्यो।
आनन्द हो,
बालविवाह हो?
बाल विवाह त हो नि ल, 18-19 वर्षमा भने होइन, त्यो कलेज पढ्दा 11, 12 पढ्दा गरेको बिहे।
बालविवाह हो नि त, अनि बालविवाह हो नि त अनि।
अनि त्यही भएर फेरि यिनीहरूको चाहिँ लम्बिन्थ्यो मेरो नि बिहे नभएको होइन, पछि गरौँला पछि गरौँला।
धन्न राम्रो भयो होइन?
केटी मान्छेलाई त बरु बिहे गरिदिन्छु गइदिन्छु बसिदिन्छु भन्ने हुन्छ, केटा मान्छेलाई त सबैले पाल्नु पर्छ।
होइन त तपाईँको लम्बी हो, तपाईँ त बिहे गर्नुभयो, तपाईँको त बिहे पनि टिक्यो, मेरो त बिहे पनि टिकेन नि त। त्यही भएर नि मलाई बिहे गर्नु मन लाग्दैन कि, खास कुरो त्यही हो कि।
हुन्छ, नगर्दा हुन्छ कि।
होइन ए म त एकदम ह्याप्पी छु, मलाई पछुतो
कुनै कुनै बेला पछुतो त छैन त्यो कुराको?
अब होइन यस्तो भए म एउटा कुरा भन्छु ल, अब ताराले दोहोरी क्षेत्र नि खर्लप्पै खाइन्
कुरै छैन।
छैन।
होइन गीत गाएर, अनि सबै अब डाइरेक्सनमा पनि हात हालेकी छिन्, लगभग खर्लप्पै खालिन् सबैजना आर्टिस्टहरू ठिकै
खानुहुन्छ।
लाइभ दोहोरीमै।
ठिकै, लाइभ दोहोरी सबै विदेश पनि जापान हङकङ युके होइन सबै भयो।
ए भ्याइ नभए अहिले त।
अब ताराको बिहे कहिले सोध्नु त?
ए ओके, ताराजीलाई हामीले सोधेर हैरान भइसकेका छौँ।
ए मलाई
ल ठिक छ, सबैको बिहेको प्रसङ्ग आइरहेको बेलामा ताराजीलाई पनि भन्नुहुन्छ।
15 चोटि यस्ता राम्रो राम्रो मान्छे कोखामा भएको बेला यिनी राम्रो राम्रो मान्छेले बिहे गरिसकेपछि अनि बल्ल यिनीहरूको सबैको कन्यादान गरे, कन्यादान दिएर बल्ल बिहे गर्ने हो।
जो नराम्रो भागमा छ त्यसैले गरे।
अब सक्यो कुरो।
ओके, अब हामी आजको गीतको सुटिङको गीत सुन्न सक्छौँ?
कथावस्तु नि हो। कथावस्तु कस्तो छ भन्दा अब दुःख पाएको सबैजना, यो संसारमा सुख कसैलाई छैन भन्ने हो कथावस्तु त।
कथावस्तु छैन छैन। हो
एउटा त विदेशको र घरको भइहाल्यो होइन, त्यो हो। र मैले त्यो अन्तरा नै अब थोरै केही चाहिँ सुनाउँछु है त ल।
ओके, ल ल।
कुन संसारमा भेटिन्छ पिर नभएको मान्छे, तिर नभएको खली। यही है।
आहा, एकदमै मिठो छ क्या गीत त।
Thank you. सबै सुनाएपछि त दर्शक श्रोताले सुन्नुहुन्न, त्यसैमाथि पनि एकदम मिठो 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 आवाज भएकाले गाउनु भएको छ, त्यस कारणले गर्दा नि मेरो यति।
ओके, ल हाम्रो शङ्करजीको पनि हामी सुन्छौँ नि एउटा गीत, धेरै भयो गीत होइन, यो गीत त आउँदैन तर अरू कुनै त सुन्छौँ नि।
मलाई आउँदैन यो गीत राम्रोसँग।
अरू कुनै होइन, अरू कुनै म उहाँको गीतहरूको एकदम जुन उहाँले टुक्काहरू गर्नुहुन्छ नि लाइभ दोहोरी, मलाई एकदम मनपर्छ कि पर्सनल्ली।
शङ्करजी
एउटा ल
ए सोचेको थिइनँ के गर्थे के गर्थे, बिहे नभए सारिकासँग बिहे गर्थे। ल ताराले भन्छन् ल।
ल तारा,
ल ल,
ए किन यसै बनाउँछौ खिन्न म, गाउँकी चेली कालेलाई दिन्न म, माटो काटी चपरियालीमा।
अलि यता आउनु पर्यो क्या शङ्करजी,
ए टाढासँग टाढा जान्छु म, त्यसो भए सञ्चिता लान्छु म।
ए सधैँभरि नजिकै बहिनी हो, उसलाई पनि दिँदैन बहिनी हो, माटो काटी चपरियालीमा।
अलि नजिक आउनु पर्यो क्या।
कहाँ दिन्छु?
ए भनेकी छौ दुइटैलाई पाइन्न, त्यसो भए कोही पनि चाहिन्न।
ए मखै पर्छ खुब मोडल देखेर, यतापट्टि अस्मिता लेखेर, माटो काटी चपरियालीमा।
ओके, होइन तपाईँले हार्नुभयो, हार्नुभयो।
ल thank you, म त हारेँ। अँ हारेँ। हाम्रो नियम के थियो भने जो हार्छ त्यसैले घर लैजान्थ्यो, ताराले अब उस घर लान्छ मलाई।
ल धेरै धेरै धन्यवाद छ।
जसले जित्छ उसले लान्थ्यो।
यो गीत सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। विशेष गरी अब हाम्रो धेरै सिनहरू खिच्न बाँकी छ, यहाँहरू आइदिनु भयो, ए यहाँसम्म आएर यत्र क्यामेराहरू यसरी बनाएर हामीलाई साथ दिनुभयो, मेरो गीतको प्रचार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आदरणीय दर्शक श्रोताहरू एकदमै माया गरिदिनु होला, एकदमै धेरै उत्कृष्ट काम गरेको छु, भ्युज जाला नजाला तर पनि एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। र अब हामी धेरै लामो नगरौँ है।
हस् हस्, ल धन्यवाद। केही छ
Thank you
धन्यवाद धन्यवाद
भन्नुपर्ने?
Thank you so much.
धन्यवाद। अब हाम्रो यो गीत कति कति रिलिज चाहिँ 16 गते।
हाम्रो यो पिर्न भएको मान्छे र तिर्न भएको खली यही 16 गते आउँदैछ। सबैजनाले हेरेर एक एक लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
र तारखा अफिसियल युट्युब च्यानलमा सुन्नु।
ओके, ल धन्यवाद, धन्यवाद।
धन्यवाद।